नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 जेठ 22 गते सोमबार, इस्वी सम्वत 2023 जुन 5 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष प्रतिपदा तिथि बिहान 7 बजेर 41 मिनटसम्म रहनेछ। तदुपरान्त द्वितीया तिथि सुरु हुनेछ। मूल नक्षत्र साध्य योग, कौलवकरण, आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व वातावरण दिवस, विवाह, रुद्री र व्रतबन्ध गर्ने शुभ समय रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि परिवारका सदस्यहरूसँग झगडा हुने दिन आजको दिनमा रहेको छ। त्यसैगरी आजको दिनमा खराब सङ्गतका कारणले गर्दाखेरि कुनै नकारात्मक कार्यहरूतर्फ लागिनेछ र त्यसबाट पश्चातापको अनुभूति हुनेछ। अरूको मनोभावना नबुझिकन काम गर्दाखेरि कसैबाट आलोचित हुनुपर्ने अवस्था पनि आजको दिनमा आउनेछ। त्यसैगरी लामो समयदेखि बाँकी रहेका कामहरू अथवा आफूले आँटे ताकेका कामहरू पनि पुरा गर्नको लागि केही कठिनाई उत्पन्न हुनेछ। विभिन्न खालका अवरोधहरू देखा पर्नेछन्। निर्णय क्षमतामा कमी आउनेछ अथवा के गरौँ के नगरौँ भन्ने खालको दुविधाग्रस्त अवस्थाबाट मन गुज्रिनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि व्यवसायबाट फाइदा हुनेछ। आर्थिक रूपमा मजबुत बनिनेछ। त्यसैगरी पठन पाठनमा रुचि बढेर जानेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। बहुमूल्य उपहारहरू प्राप्त गर्न सकिने अवस्था रहनेछ र मान सम्मान पनि प्राप्त गर्ने योग रहेको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने अपरिचित व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने अथवा नयाँ सम्बन्ध विकास हुने अवस्था आजको दिनमा रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि विभिन्न खालका स्वास्थ्य समस्याहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था रहनेछ। आजको दिनमा कुनै नयाँ कामको सुरुवात गर्ने अवस्था रहनेछ। नयाँ नयाँ सृजनशील विचारहरू, सृजनात्मक कार्यहरू सुरु गर्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। त्यसैगरी आकस्मिक रूपमा कुनै अवसरले पछ्याउनेछ भने कसैले आजको दिनमा अत्यन्तै सहयोग गर्नेछन्। साथी मित्रहरूको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम सम्पन्न हुन सक्ने योग आजको दिनमा रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा बनाइएका योजनाहरू कार्यान्वयन हुन नसक्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा गरेको कामले उचित मूल्याङ्कन प्राप्त गर्न नसक्ने अवस्था रहनेछ। पठन पाठनमा अरुचि पैदा हुनेछ। मनमा नकारात्मक विचारहरूको उदय हुनेछ। शारीरिक आलस्यताले कार्यक्षेत्रमा प्रभाव पार्नेछ। त्यसैगरी सरकारी र प्रशासनिक काममा विलम्बता उत्पन्न हुनेछ भने निर्णय क्षमतामा पनि कमी आउनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि धनमाल चोरी हुन सक्ने अवस्था रहनेछ। परिवारका सदस्यहरूमा स्वास्थ्य समस्याले सताउन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा प्रतीक्षित नतिजाबाट निराशा भइनेछ। त्यसैगरी काम गर्ने हौसलामा कमी आउनेछ। काम गरेका कामबाट उचित प्रतिफल प्राप्त नहुँदाखेरि मन अत्यन्तै निराश र बेचैन बन्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा महत्त्वपूर्ण नतिजा ल्याउनेछ। आजको दिनमा गरिएका कामहरू सफल हुनेछन्। पुराना बाँकी रहेका कामहरू पनि पुरा हुनेछन् भने नयाँ कामको सुरुवात गर्ने अवस्था आजको दिनमा रहनेछ। त्यसैगरी आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहेको छ भने व्यापार व्यवसायमा पनि सफलता मिल्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। गरेका कामबाट अपजस बेहोरे पनि आफ्ना बन्न बाँकी रहेका कामहरू पुरा हुनेछन्। त्यसैगरी मित्रहरूको सहयोग मिल्नेछ। बिछोडिएका व्यक्तिहरूसँग भेटघाट उत्पन्न हुनेछ। आकस्मिक रूपमा धन क्षति हुन सक्ने योग पनि आजको दिनमा रहेको छ भने प्रेम जीवनमा खटपट देखा पर्ने अवस्था रहनेछ। विश्वासको सङ्कट उत्पन्न हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा नयाँ कामको सुरुवात गर्न सकिनेछ। पुराना बन्न बाँकी रहेका कामहरू पनि सम्पन्न हुनेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। आज गरिएको निर्णयले भविष्यको लागि अत्यन्तै फलदायी रहनेछ। त्यसैगरी पठन पाठनमा रुचि बढेर जानेछ भने आम्दानीको अवस्था मजबुत रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। आजको दिनमा कुनै नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर पनि मिल्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि स्वास्थ्य अवस्थामा समस्या देखा पर्ने सम्भावना रहेको देखिन्छ। योजना अनुसार काम अगाडि बढाउन नसकिने, अरूको कामको लागि समय व्यतीत हुने अवस्था रहनेछ। त्यसै गरी विश्वास गरिएका व्यक्तिबाट विश्वासघात उत्पन्न हुनेछ। सरकारी र प्रशासनिक कार्यहरूमा विभिन्न खालका झमेलाहरू बेहोर्नुपर्ने अवस्था रहनेछ। तथापि आजको दिनमा भगवानप्रति भक्तिभाव बढेर जानेछ भने सामाजिक र राजनीतिक कार्यहरूमा संलग्न हुने व्यक्तिहरूले आफ्नो व्यक्तित्वलाई अझ वृद्धि गर्नेछन्, उचाइमा पुर्याउनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि विभिन्न माध्यमबाट आम्दानी बढेर जानेछ। पठन पाठनमा रुचि बढेर जानेछ भने आजको दिनमा सुखमा वृद्धि हुनेछ। मित्रहरूबाट सहयोग मिल्नेछ। घरायसी जीवन अत्यन्तै प्रेमिल बन्नेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मनमा सकारात्मक सोच र चिन्तन आउनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ। गरेका कामको उचित प्रशंसा हुनेछ। उचित मूल्याङ्कन पनि प्राप्त गर्न सकिनेछ। पदोन्नति हुने अथवा नयाँ कामको सुरुवात गर्ने सृजनशील विचारहरू आउने अवस्था रहनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धनलाभ हुन सक्ने योग पनि आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। के गरौँ के नगरौँ भन्ने द्विविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ। परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ। तथापि बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर पनि मिल्नेछ। त्यसैगरी आजको दिनमा तार्किक क्षमतामा वृद्धि हुनेछ र आम्दानीको अवस्थामा मध्यम अवस्था रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहन्छ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूले पनि उत्तिकै सशक्त भूमिका निर्वाह गरेका हुन्छन्। यदि हामीले सकारात्मक कर्म गरेनौँ र हाम्रा कर्महरू नकारात्मकतातर्फ अगाडि बढे भने हाम्रा शुभ फलले पनि सोही मात्रामा शुभत्व फल नदिन सक्छन् र अशुभ फलमा अझ वृद्धि हुन्छ भने यदि हामीले कर्म सकारात्मक गऱ्यौँ भने अशुभ फल पनि कुनै न कुनै रूपमा कटौती हुन सक्ने सम्भावना रहेको हुन्छ। त्यसकारणले गर्दाखेरि ग्रहजनित फल र हाम्रो कर्मको समन्वय गरेर मात्रै अगाडि बढ्नुहोला, अन्यथा ग्रहजनित फलले मात्रै पनि केही गर्न सक्दैन भने हाम्रो कर्मले पनि के कर्म गरेर मात्रै पनि हुँदैन, कुनै न कुनै रूपमा ग्रहहरूको पनि प्रभाव रहन्छ। यी दुवै पक्षलाई, दुवैको आवश्यकतालाई, महत्त्वलाई बुझेर मात्रै अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।